नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ युटिभी नेपाल। यतिखेर हामी आन्दोलन माइतीघर बण्डला नजिक छौँ र एकजना हाम्रो आन्दोलन गर्दै गरेको एकजना छ, उहाँसँग कुरै गर्दा जाँदाखेरि केही बोल्न चाहनु भएको छ।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ जस्मिन मगर।
ए, अनि आजको जुन आन्दोलन भइरहेछ त्यहाँ तपाईँलाई हेरेँ, योमा जे होस् हिँडिराख्नु भएको छ जे, अनि केही कुरा भन्न पनि उत्साहित हुनुहुन्थ्यो। सो केही भन्न चाहनुहुन्छ कि आजको के को लागि यो आन्दोलन हो र केही भन्न चाहनुहुन्छ यसको बारेमा?
हजुर, अब आन्दोलन के को लागि हो भनेर त अभियसली सबैलाई नै थाहा छ, अनि के को कति फ्रस्ट्रेसन छ भन्ने पनि थाहा छ र नेपालमा के चलिरहेछ भन्ने पनि त्यो सबैलाई थाहा छ। त्यो कुरा मैले भनिराख्नु पर्दैन। र मलाई आजको कुरा चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो, म चाहिँ मेडिकल सेक्टरको स्टुडेन्ट हो।
हो, I am proud that my father, my mother.
so म हजुर, अब मलाई त्यो उस पनि मलाई इन्ट्रेस्ट पनि छैन यस्तो पोलिटिक्समा।
हो, एक्ज्याक्ट।
आज चाहिँ मेरो फर्स्ट टाइम हो र मलाई भन्न मन लागेको कुरा चाहिँ अघि पनि हाम्रो दुर्गा प्रसाईको जो पार्टीको मान्छेहरूसँग दुई चारजनासँग हाम्रो चाहिँ त्यहाँ लफडा भइरहेको थियो भन्दा पनि उहाँहरूसँग कुरा भइराखेको थियो, उहाँहरूले चाहिँ हामीलाई उस भनिराख्नु भएको थियो। र अर्को भनेको चाहिँ यो हाम्रो सिस्टमेटिक चाहिँ भएन, किनकि हामीलाई हरेक ठाउँबाट भनिरहेछ हामी शान्तिपूर्ण वातावरणले हामीले चाहिँ आज उ गर्नुपर्छ, यहाँ हामीले नारा लगाउनुपर्छ अनि आन्दोलन गर्नुपर्छ भनेर भनिरहेछ। तर चाहिँ हाम्रो यहाँ के भइरहेछ भन्दा जुन यो बाइकको साउन्ड छ होइन यहाँ, अनि यो अब यो भनेको टोटल्ली जेन्जीको हो, त्यो भनेको 28 वर्षभन्दा मुनिको मान्छेहरूको होइन, it's only अब जेन्जी। अनि तर यहाँ के भइरहेछ भन्दाखेरि 28 वर्षभन्दा माथिको सुड्डो अङ्कलहरू पनि आइराख्नु भएको छ कि उहाँहरू आएको कारणले गर्दा अनि त्यसपछि यो बाइकहरू किनकि शान्तिपूर्ण हामीलाई चाहिएको, अनि अर्को कुरा भनेको हामीलाई चाहिएको भनेको चाहिँ भ्रष्टाचार र सुशासनलाई अन्त्य गर्नु हो। तर यहाँ के भइरहेछ भन्दा छाडा शब्द प्रयोग गरिराखेको छ कि हामीले त्यहाँ गएर, अनि त्यसपछि यो बाइकहरू पड्काउँदैन छाडामा, जस्तै अब केपी ओली होइन, अब अरू कुनै उसको नाम लिएर, मतलब उहाँहरू एकदम जेन्जीको त्यो उद्देश्य होइन, किनकि हामी जेन्जी भनेको त हाम्रो त उसै फरक छ नि त, स्लोगन फरक छ होइन, हामी सबैको त्यो उद्देश्य नै फरक हो नि त।
छाडामा जस्तै जेन्जीको त्यो उद्देश्य होइन। हो हो।
तर यो के भयो कि पहिला जस्तो हुन्थ्यो त्यस्तै नै भइदियो कि यो चाहिँ अलिकति सिस्टमेटिक भएन कि त यहाँ टिकटकरहरू सबै आफू आफू नै भएर एउटा एकजना मान्छे लिड गर्ने मान्छे लिडरसिप क्वालिटीको नभएर यस्तो भएको हो कि त यहाँ चाहिँ अरू पार्टीको मान्छेहरू चाहिँ यहाँ छिरिराख्नु भएको छ अनि उहाँहरूले गर्दाखेरि यस्तो भएको हो। यो चाहिँ
तपाईँको विचारमा यो आन्दोलन बिथोल्न मान्छेहरू यहाँ इन्भल्भ छ भन्न खोज्नु भएको?
हजुर हजुर एक्ज्याक्टली, यसमा चाहिँ अरू मान्छेहरू इन्भल्भ हुनुहुन्छ। अनि यो पाँचजनालाई पाँचजनालाई अहिले गोली लागिसकेको छ, त्यसको जिम्मेवार चाहिँ यही मान्छेहरू जो चाहिँ बाइकमा चढेर आइराख्नु भएको छ, बाइक पड्काइराख्नु भएको छ, उहाँहरू हुनुहुन्छ।
जेन्जीको टिमको यो बाइक पड्काउने, यो रफली बाइक चलाउने त्योहरू होइन तपाईँको?
त्यो होइन, त्यो होइन। हामीलाई भनेको छ शान्तिपूर्ण वातावरणमा हामीले चाहिँ आफ्नो अधिकार, अनि त्यसपछि हामी चाहिँ करप्सनको लागि आएको हो नि त, नो मोर करप्सन। तर यहाँ त्यस्तो भइरहेकै छैन। करप्सनको बारेमा I think कसैले भनेकै छैन कि करप्सनको नारा चाहिँ एउटै छ कि केपी चोर देश चोर, केपी चोर राणाको भन, त्यही नै भइरहेछ
ए, त्यो वर्डहरू जुन जेन्जीको होइन, यहाँ वर्ड युज भइरहेको छ।
जुन जेन्जीको होइन। हजुर हजुर हजुर
तपाईँले अहिले भर्खरै पनि भन्नुभएको थियो दुर्गा प्रसाईका केही व्यक्तिहरू, त्यो चाहिँ कहाँ भेट्नु भएको थियो उहाँहरू?
पर पर भेटेको हामीले दुर्गा प्रसाईको केही व्यक्तिहरूसँग, अनि उहाँले चाहिँ के भनिराख्नु भएको थियो भन्दा हामीसँग के भन्नुभयो भन्दा हामी के अरे हजुरहरू किन आउनुभएको, यो त जेन्जीको मात्रै हो नि त भनेर हामीले भन्दा उहाँले चाहिँ हामीलाई के भन्नुभयो भन्दा हामी किन नआउने, यहाँ मान्छेहरू मरिसकेपछि तिमीहरूले हामीले त्यही उठाउन आइरहेको भनेर उहाँहरूले त्यसो भन्नुभयो। यहाँ यति धेरै मलाई लाग्छ मेडिकल स्टुडेन्टको मान्छेहरू कति धेरै छ, उहाँले उठाउनु पर्दैन, आफ्नो साथीलाई उठाउन अरू मान्छेहरू छ, अनि फेरि एम्बुलेन्सहरू छ, उहाँहरू आउनु पर्दैन कि उहाँहरू चाहिँ सकेसम्म प्लिज। अनि आजको दिन चाहिँ शान्तिपूर्ण वातावरण र आजको दिन चाहिँ भएन भने भोलि पर्सि गर्दा हुन्थ्यो, तर आजको दिन चाहिँ एकदम शान्तिपूर्ण वातावरणमा नै भएको भए चाहिँ हुने, त्यही हो।
संसद भवनमा जुन टोलीहरू छिरेर यस्तो आक्रोशित भएको कुराहरू जुन आइरहेछ, त्यो चाहिँ तपाईँको जेन्जीकै टिम थियो कि बाहिरको टिम थियो?
हजुर हजुर हजुर,
तपाईँको भनाइअनुसार के रहेछ?
जेन्जीको टिम पनि सायद इन्भल्भ थियो होला, तर त्यहाँ चाहिँ मेन लिड गरेको चाहिँ बाइकवालाहरू हो, जो चाहिँ सुड्डो सुड्डो हुनुहुन्थ्यो, अनि बुढो बुढो जो चाहिँ 30 वर्षभन्दा माथिको हुनुहुन्थ्यो, जो चाहिँ झोलेहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा आज 5जनालाई गोली लागेको छ।
पाँचजनालाई हस्पिटल लगिसक्यो, के छ अवस्था?
हजुर हजुर, हस्पिटल हजुर त्यस्तो चाहिँ थाहा भएन, हामी पनि आइहाल्यो, तर 5जनालाई चाहिँ एकजना ढलेको चाहिँ मेरै आँखाले देखेको।
अरूलाई कसैलाई त केही भएको छैन? आगामी स्टेप के छ जेन्जीको प्लान? किनभने तपाईँ एउटा लिडिङ देखिराख्नु भएको छ, जो टिममा इन्भल्भ हुनुहुन्छ, त्यो नेक्स्ट स्टेप के छ जेन्जीको? अब यसरी जुन इन्भल्भनेस अरू अरू टिमको आइराखेको छ, भोलिका दिनहरूमा कसरी पाइला चालिराख्नु भएको छ तपाईँहरूले?
त्यस्तो अब ऱ्यान्डमली आएको त्यसरी नै पाइला चाल्ने भन्ने त छैन। अब हामी आफैले यहाँ चाहिँ एउटा कुरा चाहिँ कस्तो भइरहेछ भने जो टिकटकरमा कराइराख्नु भएको छ नि टिकटकरहरू होइन, सो।
हो हो हो।
सोकल इन्फ्लुएन्सरहरू उहाँहरू पनि कि त उहाँहरूले लिड गर्नुपर्ने जो मेन हो भनिराख्नु भएको छ। यहाँ चाहिँ आफै आफै आएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको भन्छु म चाहिँ।
तपाईँको हिसाबले यो जेनजीका टिमहरू होइन जुन गरेका हुन्, अरू टिमकाहरू मान्छेहरू।
हजुर, हो, अरू, हजुर, उहाँहरूले गर्दाखेरि चाहिँ त्यस्तो
अनि अहिले जुन घटना भयो त्यो घटनाको जिम्मेवार व्यक्ति त को हुने? किनभने यो त अब आन्दोलन शान्तिपूर्वक गर्ने त जेनजीको टिमको थियो, त्यो कारणले गर्दा जिम्मेवार
त्यसमा चाहिँ जेनजी पनि इन्भल्भ छ। तर पहिला चाहिँ रुल्सलाई फलो नगरेको, नियमको उल्लङ्घन गरेको भनेको चाहिँ बाइकवालाहरू नै हो। जो मेरै आँखाले देखेको, अरू साथीहरू पनि हुनुहुन्छ देख्ने, त्यसमा चाहिँ एकदम सुड्डो सुड्डोहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ।
नमस्ते, म एउटा नेपाली नागरिक, मेरो मात्र होइन।